नेपाली कांग्रेसले रामेछापको सैलुङमा गएको पहिरो, सिन्धुलीको कोलन्जोरमा भएको जीप दुर्घटना र विभिन्न स्थानमा भएका बस दुर्घटनाप्रति दुःख व्यक्त गरेको छ। विज्ञप्ति मार्फत कांग्रेसले पहिरोमा परी निधन भएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गरेको हो। रामेछापको सैलुङ गाउँपालिका 3 लेखर्क पहरी गाउँमा गैरातीको पहिरोमा परी 6 जनाको मृत्यु भएको छ भने 4 जना हराइरहेका छन्। यस्तै खोटाङको हलेसीबाट काठमाडौँतर्फ आउँदै गरेको प्रदेश नम्बर 301 02 3 च 6366 नम्बरको जीप मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 कुडुले नजिकबाट सुनकोशीमा खस्दा 3 यात्रु बेपत्ता भएका थिए। यसैगरी बाराबाट भारतको झारखण्ड देवघरमा जल अर्पण गर्न गएका नेपाली तीर्थयात्री सवार बस बिहारको समस्तीपुर जिल्लामा दुर्घटना हुँदा 43 यात्रुमध्ये 35 भन्दा बढी यात्रु घाइते भएका छन्। महेन्द्रनगरबाट काठमाडौँ आउँदै गरेको सुदूरपश्चिम प्रदेश नम्बर 02 001 ख 1332 नम्बरको बस मोगलिन नारायणगढ सडक अन्तर्गत भरतपुर महानगरपालिका 29 घुमाउनेमा दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। कांग्रेसले उक्त सबै घटनाप्रति दुःख व्यक्त गर्दै सैलुङको पहिरो र सुनकोशीमा हराइरहेको खोजी कार्य तीव्र पार्न, बस दुर्घटनाका घाइतेको उचित उपचारको प्रबन्ध मिलाउन सरकारसँग माग गरेको छ।